नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार अनि हार्दिक स्वागत छ फालेलुङ टिभीमा उपस्थित छु म राजेन्द्र केरुङ। दर्शक महानुभावहरू, विभिन्न विषय सन्दर्भसँग सम्बन्धित सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आज अलिकति फरक र एक विशेष व्यक्तिसँग कुराकानी गर्न गइरहेको छु। फालेलुङ टिभी मार्फत केही समय अगाडि यहाँले एउटा भिडियो हेरिसक्नु भएको छ, धेरैजनाले सेयर पनि गर्नुभएको छ, मेरो समीपमा देखिरहनु भएको छ। विगत लामो समयदेखि लगभग 3 दशक भन्दा लामो समयदेखि निरन्तर रूपमा विशेष गरेर नेपाली मौलिक गीत सङ्गीतको निर्माण, निर्देशन, विशेष गरेर अभिनय सँगसँगै लिम्बू भाषिक गीत सङ्गीतहरूको उत्पादन गर्दै एउटा सङ्गीत व्यवसायीको रूपमा परिचित समाजसेवी व्यक्तित्व हुनुहुन्छ देउमान केरुङ, जो इना क्यासेट सेन्टरको प्रबन्धक पनि हुनुहुन्छ र थुप्रै सङ्घ संस्थाहरूमा त्यत्तिकै आबद्ध एउटा सामाजिक व्यक्तित्व हुनुहुन्छ। उहाँलाई केही समय अगाडिदेखि विगत 3 महिनादेखि एउटा गम्भीर समस्यासँग अहिले सङ्घर्ष गरिरहनु भएको छ। त्यो भिडियो यहाँले योभन्दा अगाडि पनि हेरिसक्नु भएको छ, हामीले जानकारी गराइसकेका छौँ फालेलुङ टिभी मार्फत। लगभग 3 महिनाको पिरियडमा पछिल्लो समय चाहिँ राजिव गान्धी अस्पताल भारतमा भर्खरै परीक्षणपछि अहिले नेपालमा फर्किनु भएको छ। फोक्सोमा चाहिँ ट्युमर देखिएको थियो, अपरेसन गर्दै गर्दै अन्तिममा लगभग क्यान्सरको लगभग पहिलो स्टेज भन्ने लगभग लगभग प्रमाणित भइसकेको अवस्था छ र अहिले चाहिँ केही दिनको लागि अहिले नेपाल आउनुभएको छ र केही दिन पश्चात फेरि चाहिँ उहाँ पहिलो किमोको लागि राजिव गान्धी अस्पतालमा जाँदै हुनुहुन्छ। र यस्तो एउटा लामो समयदेखि समाज, विशेष गरेर लिम्बू समाजको लागि, लिम्बू समुदायको लागि निकै ठुलो योगदान गर्नुभएको छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ। उहाँको सिर्जनाहरू यहाँले देखिरहनु भएको छ, हामीले र मैले धेरै भनिरहन आवश्यक ठान्दिनँ। र यतिखेर चाहिँ उहाँसँग म अलिकति कुराकानी गर्दैछु, पछिल्लो समय के कस्तो छ, कस्तो रह्यो अवस्था, यसको बारेमा अलिक जानकारी गराउँछु। म फालेलुङ टिभीमा सर्वप्रथम आजको मेरो अतिथि देउमान केरुङ हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
एउटा समस्यासँग एउटा पीडामा हुनुहुन्छ यतिखेर, कस्तो छ, कस्तो महसुस भइरहेको आफूलाई ठान्नुहुन्छ, कस्तो छ?
म त के भन्छु भने सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी देश विदेशमा रहेर बस्नुहुने, आफ्नो व्यवसाय गरेर बस्नुहुने र सम्पूर्ण कलाकर्मी र नातेदारदेखि लिएर देश विदेशमा रहेर आफ्नो समयलाई राखेर काटेर र आफ्नो श्रमलाई काटेर थोरबहुत सहयोग पुर्याउनु हुने सम्पूर्ण मेरा शुभेच्छुक र मेरा सम्पूर्ण आत्मीयता साथीभाइहरू र विभिन्न सङ्घ संस्थामा रहेर विभिन्न देश विदेशमा सङ्घ संस्थामा रहेर बस्नुहुने सम्पूर्ण सामाजिक सेवामा रहेर बस्नुहुने सम्पूर्ण मनकारी उहाँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको आशा, अब मैले पनि केही तपाईँहरूमाथिको आशा मैले पनि केही गर्नुपर्छ भन्ने मेरो मानसिकता हुँदाहुँदै पनि म एउटा अस्वस्थ एउटा अचानक भइपरि आएको कारणले गर्दाखेरि यहाँहरूले मलाई टिचिङसम्म मलाई लगभग 2 महिनासम्म उपचारको क्रममा रहँदा रहँदै पनि त्यहाँबाट कुनै अब रिजल्ट ननिस्किसकेपछि फेरि त्यहाँबाट डक्टरले दिल्ली राजिव गान्धी अस्पतालमा जानुपर्छ रोगको लागि, त्यहाँ चाहिँ अब उपचार गर्नलाई जाने भन्ने खालको कुराकानी आइसकेपछि र यहाँसम्म त ठिकै थियो, तैपनि मेरा सम्पूर्ण शुभेच्छुक मित्रहरूले र साथीभाइ कलाकर्मी सारा इष्टमित्र दाजुभाइ दिदीबहिनी उहाँहरूले चाहिँ फेरि पनि मलाई हौसला दिनुभयो र तपाईँहरूको हौसलाले गर्दाखेरि म आज दिल्लीको राजिव गान्धीमा उपचार गर्न सफल भएँ र सफल गरिदिनु भयो। यसैमा म धन्यवाद दिन चाहन्छु। र म उपचार पश्चात र अपरेसन पश्चात पनि फेरि लगभग यो 23 तारिक 24 तारिकमा म फेरि किमोको लागि म जाँदैछु र यसमा पनि मलाई यहाँहरूले अझै साथ सहयोग गरेर साथ सहयोग पुर्याएर फेरि पनि मलाई साथ दिनुहोला र तपाईँहरूको लागि मैले के गर्नुपर्छ म उपचार पश्चात आएर तपाईहरुमाथि पनि फेरि मैले अब एउटै फुलको मालामा उन्निएर म सेवा गर्न तयार छु र के गर्न मेरो सोच छ। र तपाईहरुमाथि विनम्र अनुरोधका साथ मैले यो पन्छाएँ, यो तपाईहरुमाथि राखेँ। त्यसले गर्दाखेरि अब अहिलेसम्ममा आउँदाखेरि लगभग दिल्लीबाट म अहिले एउटा आराम रेस्टको लागि मात्रै म आएको छु त्यहाँ, किनभने बढी गर्मी भएको कारणले गर्दाखेरि र बस्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि म नेपाल केही दिनको लागि आराम गर्नको लागि चाहिँ म आएको छु। यस पश्चात म तत्काल दिल्ली जाँदैछु। यस अवस्थामा तपाईँहरू अब सम्पूर्ण मेरो अब जति युके, हङकङ, अब Malaysia, German, Portugal, Saudi Arabia, कतारदेखि लिएर नेपालमा सम्पूर्ण मेरा शुभेच्छुक म माथि यत्रो विश्वास गरेर मलाई साथ दिनुहुने, सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूमा म धन्यवाद, मुरी मुरी धन्यवाद दिन म चाहन्छु।
हामी पक्कै पनि आभारी हुनुहुन्छ, आभारी छौँ यहाँहरूप्रति, विशेष गरेर यहाँको अमूल्य साथ सहयोगले नै आज चाहिँ यो अवस्थामा आइपुग्नु भएको छ। अब अझ फर्दर उपचारको लागि तपाईँहरूको एकदमै महत्त्वपूर्ण साथ र सहयोग अत्यन्तै जरुरी छ उहाँको लागि। र विगत लामो समयदेखि जस्तै विशेष गरेर लिम्बू गीत सङ्गीतहरूमा लामो समयदेखि कार्य गर्नुभएको एउटा राम्रो एउटा सर्जक अहिले आज यो अवस्थामा रहँदाखेरि उहाँलाई संरक्षण गर्नु, उहाँलाई बचाउनु, नयाँ जीवन दिएर फेरि हाम्रो संस्कृति अथवा हाम्रो समुदायको लागि केही गर्न सक्ने एउटा वातावरण दिलाउनु हाम्रो पनि कर्तव्य हो। अब यहाँ जस्तै अब त्यो अवस्थामा हुनुहुन्छ, अब अहिले पछिल्लो समय अब अहिले रेस्टको लागि आउनुभएको छ, अब किमोको लागि फेरि पछाडि जाँदै हुनुहुन्छ। अब के भन्नुहुन्छ डाक्टरहरूको अब सल्लाह चाहिँ, जस्तै अब तपाईँको अब यसपछिको बाँकी जीवन चाहिँ अब कसरी अगाडि बढ्छ अथवा कसरी गर्दा ठिक होला, त्यसपछि खर्चको सवालहरू के कति खर्च लाग्ला भन्ने एउटा डाक्टरहरूको के छ पछिल्लो उहाँहरूको सल्लाह चाहिँ छ?
धन्यवाद। उपचारको क्रममा अब किमोमा पनि लगभग लगभग मैले पहिलो किमो गर्दाखेरि पनि आइसी लगभग लगभग 1 लाख रुपियाँ लिएर जानुपर्ने अवस्था छ। यो यसको जोडजाममा अब मेरो केरुङ चोलुङ सम्झुम्बोको आर्थिक समिति जुन देउमान केरुङ बचाउ सङ्कलन आर्थिक समितिका संयोजक हाम्रा तेजबहादुर केरुङ, यसमा सचिव आर्थिक समितिका सचिव जयप्रकाश केरुङ र केरुङ चोलुङ सम्झुम्बो संस्थाका कोषाध्यक्ष र अन्य सङ्कलन समितिकै 4जना 5जना सदस्यहरू जस्तै राजेन्द्र केरुङ, सागर केरुङ, भीम केरुङ लगायत उहाँहरू हुनुहुन्छ। उहाँहरूबाट पनि यो आर्थिक समितिको यहाँसम्म पुर्याउने एउटा ठुलो then भएको छ र ठुलो सहयोग पुर्याउनु भएको छ। उहाँहरूप्रति पनि मेरो नमन, म धन्यवाद दिन चाहन्छु। र अब यो किमोको बारेमा खास गरी चाहिँ मेरो स्वास्थ्यमा फोक्सोमा ट्युमर पलाएको रहेछ। त्यो ट्युमर अब चाहिँ निकालेर फ्याँकिएको छ। त्यो ट्युमरको घाउ जुन किमोबाट चाहिँ सुकाउने र केही अब क्यान्सर पूर्ण रूपमा त भइसकेको छैन, तर के लक्षण आएको छ, त्यो लक्षणलाई पनि अब निवारण गर्नका लागि चाहिँ किमो चढाउनु पर्ने भएको छ, किमो हाल्नुपर्ने भएको छ। त्यसैको लागि पनि मैले पहिलोपटक मात्र होइन, सम्भावना छ पहिलो र दोस्रो नै मैले राजिव गान्धी अस्पताल दिल्लीमा गएर गर्नुपर्ने स्थिति छ। सम्भवतः मेरो भनाइ के हो त भन्दाखेरि त्यहाँको परिस्थिति, समय र गर्मी मौसमको कारणले गर्दाखेरि म आफै पनि बस्न नसक्ने स्थिति भएको कारणले गर्दाखेरि म नेपालमै गर्छु भनेर डाक्टरसँग पनि पटक पटक मैले सल्लाह पनि मागिराखेको र त्यसमा पहिलो पटक तपाईँले किमो चढाउन आउनुहोस्, यहीँबाट चढाएर जानुपर्छ। अब हामीले चलाएका औषधिहरूको त्यसका ऊ हेरेर चाहिँ हामीले किमो दिने हो। अब उहाँ नेपालमा गएर यहाँ हामीले चलाएको औषधिको मापदण्डहरू हेरेर उहाँ असम्भव हुन्छ त्यो भन्ने कारणले पनि मैले चाहिँ पहिलोपटक म दिल्ली किमो चढाउन जाँदैछु र पहिलोपटक मात्रै होइन, दोस्रो पनि सम्भावना छ, तर भर्सक नेपालमै दोस्रो पटकदेखि किमो चढाउनुपर्छ भन्ने मेरो मानसिकता र मेरो माग पनि हो उहाँ डाक्टरहरूसँग।
यसै अवस्था हुँदाखेरि त अब मेरा सम्पूर्ण शुभेच्छुक मेरो लागि यहाँसम्म पुर्याइदिनु हुने मेरो भगवान सर तपाईहरूलाई चाहिँ म आग्रह गर्दछु र फेरि मैले बाँच्ने र मैले सामाजिक काम कार्यहरू गर्ने तपाईहरूसँग एउटै फुलको मालामा धागोमा उन्निएर काम गर्ने अवसर मलाई फेरि पनि मलाई प्रतिबद्धता दिनुहोस् र म आफै प्रतिबद्धता म दिन चाहन्छु। अवसर तपाईहरूको, मेरो प्रतिबद्धता मेरो हो भन्न चाहेँ।
अत्यन्तै यो आग्रह सबैजनाले सुन्नुहुन्छ, विशेष गरेर देश विदेशमा जसले हामीले यतिखेर हेरिरहनु भएको छ। र यस अघि हामीले तयार पारेको भिडियो जो उहाँ समस्यामा हुनुहुन्छ भन्ने भिडियो, अपिलसहितको भिडियो सार्वजनिक गरेका थियौँ। त्यसपछि उहाँहरू उपचारको लागि दिल्ली जाँदै गर्दाको भिडियोहरू पनि हामीले सार्वजनिक गरेका छौँ फालेलुङ टिभी मार्फत। यो भिडियोहरू अत्यन्तै यहाँ जस्ता सर्जकहरूलाई बचाउनुपर्छ, यस्तो व्यक्तिहरूलाई हामीले अझ नयाँ जीवन दिनुपर्छ भनेर यहाँहरू जस्तो लाखौँ देश विदेशमा हुनुहुन्छ जो एकदमै अत्यन्तै उदार मनका हृदय हुनुभएका महानुभावहरू हुनुहुन्छ, यहाँले त्यो भिडियो सक्दो सेयर गरेर लाखौँ चाहिँ सहयोगी मनहरूसम्म पुर्याउनु भयो र यसको लागि हामी सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र उहाँ जस्तो एउटा व्यक्तिलाई संरक्षण र उहाँ जस्तो व्यक्तिलाई एउटा नयाँ जीवन दिनु तपाईँ हाम्रो कर्तव्य हो, हाम्रो समाजको लागि, हाम्रो राष्ट्रको लागि आवश्यक पर्छ। र एउटा कलाकर्मी र सर्जक समस्यामा रहँदाखेरि पक्कै देशलाई नोक्सान हुन्छ, हाम्रो समुदायलाई नोक्सान हुन्छ अथवा हाम्रो समग्रमा हाम्रो राष्ट्रलाई नोक्सान हुन्छ। यसर्थ हाम्रो यो प्रयास जारी छ, यसको लागि यहाँको साथ सहयोग निरन्तर रहनुपर्छ। म उहाँको यो अवस्था र बाँकी पछिल्लो अपडेटहरू पनि तपाईँहरू समक्ष निरन्तर रूपमा लिएर आउने बाचा गर्दै आजको यो चाहिँ विशेष कुराकानी अब हामी अन्त्यतिर छौँ र यहाँको एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र अबको बाँकी दिनहरूमा बाँकी पलहरू एकदमै यहाँको सुखद रहोस् र यहाँको जुन स्वास्थ्यमा अझ चाँडो चाहिँ तपाईँ ठिक हुनुहोस्। हाम्रो तर्फबाट एकदमै शीघ्र स्वास्थ्य लाभको कामनासहित धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु यहाँलाई।
धन्यवाद सम्पूर्णमा।
अन्त्यमा सम्पूर्ण दर्शकहरू, शुभचिन्तकहरूलाई अन्त्यमा केही भन्न चाहनुहुन्छ?
सम्पूर्ण नमस्कार। सम्पूर्ण दर्शक महानुभावदेखि लिएर सम्पूर्ण अब मेरा आफन्त नाता र सम्पूर्ण देश विदेशमा रहेर कलाकर्मीमा रहेर बस्नुभएका कलाकर्मी र विभिन्न सङ्घ संस्थामा रहेर चाहिँ साथ मलाई सहयोग पुर्याउने साथीहरू, मित्रहरू र दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई म यहाँसम्म आएर यहाँसम्म पुर्याउनु भएको कारणले गर्दाखेरि यहाँहरूप्रति म धन्यवाद दिन म चाहन्छु। र यसरी नै सामाजिक सेवामा साथ सहयोग हामीले म पनि तपाईँहरूसँग एउटै मालामा उन्निएर म पनि केही गर्न म चाहन्छु र गर्छु। तपाईँहरूले मलाई पनि साथ सहयोग अब गरिरहनु भएको छ र तपाईँहरूले पनि मलाई केही खबर गर्नुहोस्। हामी एउटै मालामा उन्निएर पनि धेरै समाजको समुदायको लागि हामीले केही गर्न बाँकी नै छ र गर्नु पर्छ भन्न म चाहन्छु र मेरो प्रतिबद्धता यहीँ जनाउँ।
अरू हामी यतिखेर देउमान केरुङ बचाउ अभियान का संयोजकसँग यतिखेर कुराकानी गर्न गइरहेका छौँ। हामीले भर्खरै बिरामीसँग कुराकानी गरिसकेका छौँ, बिरामीको पछिल्लो अवस्थाको बारेमा जानकारी गराइसक्नु भएको छ। यतिखेर देउमान केरुङ बचाउ अभियान जो निकै लामो समयदेखि नेपाली र मौलिक गीत सङ्गीतमा लामो समयसम्म कार्य गर्नुभएका, निकै ठुलो योगदान दिनुभएका त्यस्तो व्यक्तित्व अहिले एउटा ठुलो समस्यामा हुनुहुन्छ र उहाँलाई एउटा गम्भीर समस्या देखिसकिसकेपछि उहाँलाई निरन्तर उपचारको लागि लगभग 2-3 महिनाभन्दा बढी समय लागिसकेको छ र यस अवधिमा चाहिँ के कति सङ्कलनहरू लगायत उपचारमा के कति खर्चहरू भयो र फाइनल्ली उहाँहरू लगभग 1 महिना अघि मात्रै भारतको राजिव गान्धी अस्पतालमा उपचार गरेर अहिले नेपाल फर्किनु भएको छ। उहाँसँग अलिकति यो बिरामीको पछिल्लो अपडेटको बारेमा कुराकानी गर्छु। यतिखेर चाहिँ देउमान केरुङ बचाउ अभियानका संयोजक तेजबहादुर केरुङ मसँग हुनुहुन्छ। तेजबहादुर सर, यहाँलाई स्वागत छ।
यहाँहरूलाई धन्यवाद।
यो पछिल्लो जस्तै देउमान को जो उपचारको एउटा सहयोग सङ्कलन समिति को संयोजकको नाताले र लामो समयदेखि निरन्तर उहाँलाई हेरिरहनु भएको छ। उहाँको समस्या यो 3 महिनाको पिरियडमा चाहिँ पहिला योभन्दा अगाडि पनि जानकारी त गरिसकेका छौँ, अलिकति संक्षिप्तबाट सुरुवात गरौँ न। पहिला सुरुवात कहाँबाट समस्या भयो र त्यहाँबाट सुरु गरौँ न त।
सुरुवात अब उहाँ चाहिँ काठमाडौँबाट पहाड जाने कार्यक्रममा अथवा उहाँ यहाँदेखि काठमाडौँदेखि झापा पुग्दा नपुग्दै उहाँको समस्या आयो। समस्या आइसकेपछि झापा सिटी हस्पिटलमा चेकअप गर्दाखेरि त्यहाँ नसकेर विराटनगर रिफर गरिदिए। विराटनगर रिफर गरिसकेपछि विराटनगरले पनि फेरि काठमाडौँ गङ्गालाल हस्पिटलमा रिफर गरिदियो। यो जेठ 9 गतेको कुरा हो। र त्यसपछि गङ्गालालले पनि फेरि नसकेर टिचिङ हस्पिटलमा रिफर गरेपछि टिचिङ हस्पिटलमा जाँदै जाँदै 2 महिनाको पिरियडमा पनि उहाँको केही रोगहरू पत्ता लगाउनु नसकेपछि यहाँ टिचिङ हस्पिटलको डाक्टर साहबहरूले दिल्ली राजिव गान्धी हस्पिटल लैजानुपर्छ भन्ने एउटा उहाँहरूको सुझाव थियो। त्यसमा चाहिँ अलिकति आर्थिकको समस्याले गर्दा तत्कालीन लानु नसकिएन। जाँदै जाँदै यहीँ नै 15-20 दिन रोकियो र अलिअलि आर्थिक जम्मा गर्दा गर्दै र आर्थिक सङ्कलन गरेर यहाँ देश विदेशका सम्पूर्ण इष्टमित्र दाजुभाइसँग सहयोग मागेर दिल्ली आर्थिक जम्मा गरेर दिल्ली राजिव गान्धी हस्पिटल पुऱ्याएर चाहिँ उहाँलाई उपचारको क्रम सुरु भयो। उहाँको चाहिँ राम्रोसँग त्यहाँ उपचार भयो, अपरेसन भयो र त्यहाँबाट चाहिँ केही उहाँको सुधार गरिएर चाहिँ त्यहाँ जुन अपरेसन गर्दा र बायोप्सी र पेट स्क्यान अनि विभिन्न रिपोर्टबाट हेर्दाखेरि उहाँको अलिकति फोक्सोमा जाँदै जाँदै आधी केजीभन्दा बढी मासु झिकियो र त्यसपछि चाहिँ उहाँ अलिक बिमार केही होला जस्तो भयो र त्यसपछि त्यो पेट स्क्यान गरिसकेर अपरेसन गरिसकेपछि त्यो मासुबाट पनि सबै रिपोर्टहरू लिँदाखेरि उहाँको चाहिँ अलिकति जुन फोक्सोमा मासु पलाएकोमा चाहिँ क्यान्सरको लक्षण तर त्यति माथि फैलिन नसकेको र उपचार गर्न सजिलैसँग सकिने र उहाँलाई बचाउन सकिने अवस्था उहाँहरूसँग सल्लाह आयो।
हजुर, ट्युमर।
त्यसपछि उहाँलाई चाहिँ यो अपरेसनपछि
हजुर,
1 महिना
पछि।
अपरेसन गरेको जुन घाउ ठिक हुनुपर्छ, त्यसपछि पहिला किमो चलाउनुलाई चाहिँ यहीँ नै चलाउनुपर्छ भन्ने सल्लाह भयो। र हामी बिमारी पनि अलिक त्यहाँ बस्नु गर्मीले गर्दाखेरि अलि अशक्त भए र म पनि अब धेरै लामो समय अब 1 महिना फेरि त्यहीँ बस्दा त 2 महिना नै लगभग बितिने भयो र जाउँ किमो चलाउनु फेरि आउँला भन्ने चाहिँ बिमारीले सल्लाह लिएर डाक्टरहरूसँग सल्लाह गरेर हामी यो अस्ति गएको शनिबार यहाँ आइपुग्यौँ र उहाँको स्थिति अहिले उहाँको चाहिँ बिमारको चाहिँ राम्रै छ र हरेक कुराहरू खानु यताउता उ गर्नुलाई चाहिँ उहाँलाई फ्री नै छ। बिमार जुन अपरेसन गरेको अहिले घाउहरू पनि ठिक हुन लाग्यो र अब केही दिन हाम्रो 1 महिना झन्डै अहिले अपरेसन गरेको आज बितिसक्यो 12-15 दिन, अब 10-12 दिनपछि चाहिँ फेरि किमो पहिला किमो चलाउनु र पहिला रेडिएसन चलाउनुलाई इन्दिरा गान्धी हस्पिटलमै राजिव गान्धी इन्डिया राजिव गान्धी हस्पिटलमै लानुपर्ने यो छ।
हजुर, राजीव गान्धी अस्पताल। हजुर
र
हजुर, अहिलेसम्म चाहिँ जस्तै उपचारको क्रम यसरी चलिरहेको छ। अहिले चाहिँ 3-4 दिन भयो नेपाल फर्किनु भएको छ केही दिन आरामको लागि र फेरि 10-15 दिन पछाडि फेरि पहिलो किमोको लागि जानुपर्ने डाक्टरहरूको सल्लाह छ। र जस्तै अहिलेसम्म चाहिँ अब उहाँको लगभग फाइनल्ली क्यान्सरको पहिलो स्टेज नै हो भन्ने लगभग आयो डाक्टरहरूको, होइन? अब के छ अहिलेसम्म चाहिँ अब सरसहयोगहरू के कति जति उठाउनुभयो, कति जति सङ्कलन रहन सफल रहनुभयो अथवा कति जति हाम्रो शुभचिन्तक शुभेच्छुकहरू जो देश विदेशमा रहनुभएको छ कति जति सङ्कलन भयो र खर्च के कति जति भयो अहिलेसम्म चाहिँ?
अहिलेसम्म अब हाम्रो सुरुवात अब झापा, सुनसरी र काठमाडौँ हस्पिटलहरूमा लगभग 2 महिना बस्दाखेरि कुनै पनि रोगहरू पत्ता नलागी नै अलिकति हावाईमा हामीले पैसा चाहिँ अलिक सिद्ध्यायौँ जस्तो लाग्यो।
हजुर, परीक्षण नै। हजुर हजुर
र उहाँको अब भित्रको बिमार अब धेरै दुखै, उसले खपि नसक्ने दुखै, त्यसले गर्दाखेरि अलिकति एन्टिबायोटिकहरू मात्रै चलाएर झन्डै 1 महिना बसियो।
हजुर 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 हजुर
एन्टिबायोटिकमै हामीले पैसा धेरै यहाँ खर्च गऱ्यौँ र झन्डै झन्डै 3.5 लाख 3.75 लाख रुपियाँ जति हामीले यहीँ सिद्ध्यायौँ, यहीँ सिद्धियो।
हजुर हजुर हजुर
र त्यसपछि चाहिँ हामी अलिकति अब दिल्ली नै रिफर गर्ने भएपछि हामी सबैले गुहार आएर लाँदाखेरि करिब करिब अहिले हामी लगभग हामीले खर्च उहाँको दिल्ली लगेर झन्डै 10 लाख लगभग दिल्लीमा खर्च भयो उहाँको अपरेसन औषधि उपचारमा।
हजुर हजुर हजुर
10 लाख अलिकति पुगेको छैन होला,
हजुर। र यहाँ र हजुर
9 लाखभन्दा त माथि नै गइसकेको छ।
हजुर
उहाँको सबै यहाँ दिल्लीमा चाहिँ अनलाइनबाट पेमेन्ट गरेको चाहिँ देश विदेशमा दाजुभाइहरूले सहयोग गरेको पैसाहरू चाहिँ ब्याङ्कमा जम्मा गरिदिएको पैसा सबै एचएम कार्ड लगेर अनलाइनबाटै पेमेन्ट गरिदिएका छौँ र अनलाइनबाटै सबै बिलहरू यहाँ आएको छ, यहाँ मैले ल्याएको छु र बिल नेपालमै रहँदाखेरि झन्डै करिब 3,96,000 चन्चुन पुगेको थियो होला।
हजुर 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 हजुर। र यहाँ नेपालमै रहँदाखेरि हजुर हजुर लगभग करिब 4 लाखको हाराहारीमा।
र डिचार्ज त्यसमा चाहिँ डिचार्ज गर्दाखेरि तिरेको रकम झन्डै 40-42 हजारको चाहिँ हिसाब जोड्या छैन।
हजुर हजुर। भनेपछि लगभग अहिलेसम्म सरस्वती हेर्दाखेरि लगभग 14-15 लाखको हाराहारीमा खर्च भइसक्यो।
अहिलेसम्म टोटली चाहिँ आउने जाने उता सबै दिल्लीको उपचार नेपालको उपचार जोड्दाखेरि 15 झन्डै 14 लाखभन्दा माथि नै पुग्यो होला।
को हाराहारीमा। हजुर हजुर
यो दिल्लीको पुरा हिसाबहरू लिइसक्दाखेरि चाहिँ 14,66,000 चन्चुन खर्च भएको देखिन्छ।
हजुर हजुर लगभग भनिसक्यो। हजुर।
र
यसमा चाहिँ अब जस्तै कहाँ कहाँबाट आएको थियो, जस्तै सम्पूर्ण शुभचिन्तकहरू हुनुहुन्छ जो देश विदेशमा यतिखेर हामीले हेरेर बसिरहनु भएको छ र विशेष गरेर देउमान केरुङ जो एउटा राम्रो हाम्रो विशेष गरी लिम्बू समुदायको लागि एउटा राम्रो व्यक्तित्वको रूपमा हुनुहुन्छ, उहाँको एउटा यो आपतकालीन समयमा उहाँ एउटा यस्तो पीडामा रहँदाखेरि उहाँको शुभेच्छुक शुभचिन्तकहरूले धेरै ठाउँबाट देश विदेशमा आफ्नो एउटा व्यस्तताको बावजुद पनि उहाँहरूले सहयोग गर्नुभएको छ। कहाँ कहाँबाट हुनुहुन्छ अलिकति केही जानकारी गराउनुहुन्छ?
यो चाहिँ सबैभन्दा पहिले हाम्रो यहाँ नेपालमै जुन चाहिँ हामी समिति बन्नुभन्दा अगाडि एउटा चाहिँ ऋण समिति तयार हुनुभन्दा अगाडि नेपालमै हामीले चाहिँ सबै उहाँको अलिकति चलचित्र क्षेत्रमा हरेक राजनीतिक क्षेत्रमा ऊ अगाडि रहिरहेको हुँदाखेरि उसले चिन्ने मान्छेहरू र उसले चिन्ने साथीहरू धेरै भएकोले विभिन्न सङ्घ संस्थाबाट आफ्नो व्यक्तिगत तर्फबाट नेपालबाट करिब चाहिँ झन्डै 4 लाख हाराहारी उठेर उहाँले नेपालमा खर्च गरियो। र त्यसपछि हामी आर्थिक संयोजक तयार भइसकेपछि ब्याङ्क एकाउन्टमा झन्डै चाहिँ 10-11 लाख चन्चुन जम्मा भयो। त्यो पैसा इन्डियामा अनलाइनबाटै चलाइयो र यहाँ जुन रकम आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइहरू देश विदेशमा हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद पनि दिन्छु। यो एउटा चाहिँ ऋण समितिको संयोजकको नाताले र आर्थिक सङ्कलनहरू चाहिँ America, UK, Hong Kong, Singapore, Malaysia, German, Portugal, Korea, Saudi, Qatar यी राष्ट्रहरूबाट पनि धेरै सहयोग प्राप्त गर्नुभएको छ।
आदरणीय दर्शक महानुभावहरू, हामीले कुराकानी गरिसकेका छौँ। यहाँहरूको महत्त्वपूर्ण साथ र सहयोगको लागि हामी एकदम हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। यतिन्जेलसम्म विशेष गरेर देश प्रदेशको त्यस्तो व्यस्तताको बावजुद पनि एउटा सर्जकको लागि, एउटा व्यक्तिको लागि एउटा मानवीयता दर्शाएर तपाईँले महत्त्वपूर्ण सहयोग गर्नुभएको छ।
तपाईहरुको महत्त्वपूर्ण सहयोगले नै आज उहाँले नयाँ जीवन पाउँदै हुनुहुन्छ र यसपछिको बाँकी जीवनहरू पनि तपाईहरुको साथ सहयोग आवश्यक छ। यसको लागि हामी एकदमै विनम्र आग्रह गर्न चाहन्छौँ। र यतिन्जेलसम्म विशेष गरेर आर्थिक संयोजकको हिसाबले, आर्थिक अभियानकर्ताको हिसाबले तपाईहरुले जसले महत्त्वपूर्ण साथ सहयोग गर्नुभएको छ, हामी एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। र जो देश विदेशमा रहेर तपाईहरुले उहाँप्रति देखाउनु भएको, दर्शाउनु भएको मानवीयताको लागि हाम्रो सम्पूर्ण विशेष गरेर संयोजक टिमको तर्फबाट र फालेलुङ टिभीको तर्फबाट पनि हामी हृदयदेखि आभार व्यक्त गर्दै धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला र बाँकी जीवनलाई अझ सहज बनाउनको लागि अझ ठुलो आर्थिक सहयोगको आवश्यकता छ यतिखेर उहाँको लागि। तसर्थ हामी यही आग्रह गर्न चाहन्छौँ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र यतिन्जेलसम्म जसले हेरिदिनु भयो, जसले सेयर गरिदिनु भयो, जसले सहयोग गरिदिनु भयो, हामी सम्पूर्ण हाम्रो तर्फबाट र फालेलुङ टिभीको तर्फबाट र उहाँ लगायत उहाँको देउमान केरुङ बचाउ अभियानको संयोजक अथवा सम्पूर्ण अभियान टिमको तर्फबाट हामी आभार व्यक्त गर्दै पूर्ण सहयोगीहरूको डिटेल हामीले यो भिडियोको तल डिस्क्रिप्सनमा पनि तपाईँले देख्न सक्नुहुनेछ र केरुङ चोलुङ सङ्जुम्बोको आधिकारिक फेसबुक पेजबाट पनि अपडेट गर्नुहुनेछ यो आर्थिक संयोजकको टिमबाट, त्यसैले त्यहाँबाट पनि तपाईँले अपडेट थाहा पाउनुहुनेछ। र जति पनि सहयोग गर्नुभएको छ देश विदेशमा रहेर, हामी प्रत्येकको नाम लिन हामी यहाँ असमर्थ रह्यौँ, यसको लागि हामी क्षमा प्रार्थी छौँ। र जसले जुन जुन ठाउँबाट जति जति सहयोग गर्नुभएको छ, हामी एकदमै यहाँको सहयोगप्रति सदैव नतमस्तक छौँ र बिरामीको तर्फबाट, सम्पूर्ण अभियान संयोजकको तर्फबाट, अभियान टिमको तर्फबाट र फालेलुङ टिभीको तर्फबाट पनि हामी यहाँप्रति विशेष नमन व्यक्त गर्दै आजको प्रस्तुतिबाट म बिदा माग्छु। कृपया नयाँ नयाँ सामग्रीको लागि फालेलुङ टिभी हेर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद छ। नमस्ते।